कमरेड बिस्णु पौडेललाई को घर दैलो अभियानमा जुटेका छौँ। म सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र म आदरणीय कमरेड कोण सभामा हामी उपस्थित छौँ। यहाँबाट हामीले जो सन्देश प्राप्त गर्नेछौँ, यो सन्देशलाई घर घरमा पुर्याएर कमरेड बिस्णु पौडेललाई सूर्य ध्वजावाहक चिन्हमा छाप लगाई अत्याधिक मतले जिताउनका लागि सबैले भूमिका खेल्नेछौँ भन्ने कुरा यहाँहरूका बीचमा राखेर म महत्त्वपूर्ण सम्बोधनका लागि हाम्रा पार्टीका श्रद्धेय उपाध्यक्ष, 2 नम्बर क्षेत्रका उम्मेद्वार आदरणीय कमरेड बिस्णु पौडेललाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तिलोत्तमा नगरपालिका वडा नम्बर 3 को यो शान्ति चोकमा उपस्थित हुनुभएका आदरणीय कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू अहिले निर्वाचन प्रचारको सिलसिलामा घर दैलोमा छौँ। समय नजिकिँदैछ र यो हाम्रो प्रचारको कामले पनि गति लिँदैछ। म यहाँहरूसँग धेरै भन्नुपर्ने मैले आवश्यकता देखेको छैन। हामीले हिजो के गर्यौँ, भोलि के गर्छौँ, यस विषयमा हाम्रो स्पष्ट दृष्टिकोणसहित हामीहरू जनताको माझमा गइरहेका छौँ। मलाई लाग्छ हिजो हामीले राम्रो काम गरेका छौँ, भोलि अझ धेरै राम्रो काम गर्छौँ। हिजो हामीले हाम्रो ठाउँलाई विकसित तुल्याएका छौँ, आउने दिनमा अझ विकसित तुल्याउँछौँ र हामी शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जनका क्षेत्रमा समेत पनि यो ठाउँलाई देशको नमुना बनाउँछौँ। यो संकल्पको साथमा हामी निर्वाचनको अभियानमा छौँ र यो निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमाले शानदार जित हासिल गर्ने त्यो तयारीको साथ अगाडि बढेको छ। हाम्रो जितलाई कसैले रोक्न सक्ने कुनै सम्भावना छैन। हामीले धेरै प्रतिकूल चुनावहरू पनि बेहोरेका छौँ र त्यस्तो प्रतिकूलतामा पनि जित हासिल गरेका छौँ। अहिले हामीले जहाँ जहाँ गएका छौँ, यो निर्वाचन क्षेत्रका टोलहरूमा, बस्तीहरूमा, सबैतिर हामीप्रति असाधारण स्नेह, माया र ममता हामीले पाइरहेका छौँ। अमूल्य मतका लागि उहाँहरूको आश्वासन र विश्वास पाइरहेका छौँ। त्यसर्थमा हामी शानदार ढङ्गले जित्न गइरहेका छौँ र यो जितको दायरालाई अझ फराकिलो पार्नको लागि यो वडा नम्बर 3 ले, तिलोत्तमाको वडा नम्बर 3 ले असाधारण अग्रसरता लिनेछ भनेर म आग्रह गर्न चाहन्छु र यहाँहरू सबैलाई फागुन 21 गतेसम्म मतदान नसकिँदासम्म असाधारण सक्रियताका साथमा प्रचार कार्यमा लागिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु र सबैतिर हामी सकेसम्म धेरै ठाउँमा पुग्ने कोसिस गर्छौँ। कदाचित कहीँ पुग्न सकिएन भने पनि हाम्रो यो सन्देश पुगोस् कि हामी यो ठाउँको विकासको लागि, यो ठाउँको निर्माण समृद्धिको लागि अविच्छिन्न रूपमा काम गर्नेछौँ र यहाँका जनताको सेवक भएर मैले काम गर्नेछु भन्ने यो सन्देश पनि घर घरमा पुगोस् भनेर म यहाँसँग आग्रह गर्न चाहन्छु र यो हाम्रो आजको अभियानलाई अगाडि बढाउनका लागि कमरेडहरूमा जिम्मेवारी सुम्पन चाहन्छु। माइक्रोफोन सुम्पिन्छु।